रियल
तेरिका अर्को भिलेनको रोल चाहिएन भने।
हामी तिनजना हौँ, वर्षा आन्टी, वर्षा मामु, खगेन्द्र लामिछाने मेरो बाबा, अनि त्यसपछि म।
दुईजनै हो, तिनजनै हो। वर्षजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँका हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँको जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि यो फिल्ममा आएर?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन हौ।
पुरो सुहाउँदैन होइन?
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ। वर्षाजीले खत्रै गर्नुभएको छ नि यो मुभी। खगेन दाइ वर्षाले नै एक्लै मुभी धानिदिएको छ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नु भएको छैन, राम्रै गर्नु भएको।
म ज्यादै हर्षित छु। हर्षको आँसु पनि अन्तिम अन्तिममा आयो है। अब अर्को कुरा हर्ष कस्तो छ भन्दाखेरि मेरो विचारमा 15 वर्षभन्दा बढी भइसक्यो हामीले शिव रेग्मीको चलचित्र हेर्न नपाएको, त्यसको न्यास्रो यसले मेटाउँछ भन्नेमा म विश्वस्त छु। फ्लेभर चाहिँ जम्मै शिव रेग्मीको जस्तो कथा, मन छुने मिठो पारिवारिक चलचित्र हर्ष मलाई ज्यादै मन पर्यो र म आशा गर्छु सम्पूर्ण दर्शकहरूलाई पनि त्यतिकै राम्रो लाग्यो।
नयाँ निर्देशकको काम कस्तो लाग्यो हजुरलाई? निर्देशकको हिसाबले हेर्दा
एकदमै एकदमै राम्रो। सबभन्दा मलाई यो चलचित्रमा निर्देशक, हरेक विधामा निर्देशकको हस्तक्षेप हुन्छ सिनेमा बनाउँदाखेरि, र यो हर्षमा चाहिँ मलाई एउटा पटकथामा संवादहरू बडा चोटिला छन् अनि पटकथामा निर्देशकको हस्तक्षेप राम्रो छ र सबभन्दा बुलन्द चाहिँ यसको सिनेमाटोग्राफी हो। त्यो फ्रेमिङहरू, त्यो कलर करेक्सनहरू एकदमै राम्रो, त्यो एकदमै हामी बलिउडको स्ट्यान्डर्डमा छौँ। मलाई एकदमै मन पर्यो र मिठो छोटो मिठो पारिवारिक चलचित्र। Thank you.
एकदमै राम्रो भएको छ अनि समाजमा भएका मतभेदका कुराहरू, पारिवारिक द्वन्द्व र अनि यो जुन मातृत्व र मानवतालाई लिएर बनाउनु भएको छ, एकदमै नयाँ कथा विषयवस्तुमा रहेको छ, एकदमै राम्रो। र हर्ष टिमलाई एकदमै धेरै धन्यवाद, यस्तो राम्रो सामाजिक समाजमा चाहिँ एउटा राम्रो छाप पर्ने कथा बनाउनु भएको छ, एकदमै बेस्ट विसेस भन्न चाहन्छु। हस्, धन्यवाद।
घरमा भनेको कि कहाँ?
हाँसियो, बेसरी हाँसियो।
पुरा हाँसियो।
फिल्म एकदमै राम्रो बनेको छ, एकदमै फ्यामिली पिक्चर राम्रो, एकदम प्रेजेन्टेसन एकदमै दामी छ र कलाकारहरूले पनि आफ्नो आफ्नो हिसाबले एकदम राम्रो खेलेको छ। सफा र स्वच्छ पिक्चर बनेको छ हर्ष, एकदम राम्रो पिक्चर बनेको छ। सबैजनाले हेरिदिनु होला, प्रमोसन गरिदिनु होला सबैजनाले हर्षलाई। र सबैजना दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले एकचोटि अवश्य पनि हर्ष फिल्म हेर्नै पर्छ र हेरिदिनु होला भन्ने मैले आशा राखेको छु।
धेरै वर्षपछि एकदमै राम्रो पारिवारिक फिल्म मैले हेर्न पाएँ, एकदमै एकदमै राम्रो लाग्यो। बोरिङ काहीँ पनि छैन। यहाँहरू सबैजनालाई आएर हेरिदिने, माया गरिदिने हर्षलाई भन्ने निवेदन गर्न चाहन्छु। एकदम धेरै धेरै राम्रो लाग्यो। Thank you.
अब आफैले गरेको सिनेमाको बारेमा के बोल्नु जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि। फ्यामिली मुभी आइरहेको छ नेपालमा र सायद हामी धेरैजना चाहिँ विदेश जान्छौँ काम गर्न, देशमा अपर्च्युनिटीको अभावले गर्दा सबैजना विदेशेको छ। यस्तो अवस्थामा चाहिँ आफ्नो परिवारसँग हुनुपर्छ, परिवारसँग समय बिताउने, माया गर्ने। हामी एकदम इन्डिफरेन्ट भएर गएका छौँ, सबै चिजबाट टाढिएको, सोसियल मिडियाले मात्रै हामीलाई बाँधेर राखेको बेलामा चाहिँ यस्तो फ्यामिली पिक्चर आउनुपर्छ जस्तो लाग्छ। रमाइलो बनेको छ सिनेमा, हेर्नुपर्छ।
एकदम स्वच्छ बनेको छ पिक्चर, एकदम राम्रो, एक्सिलेन्ट।
हस्,
Thank you, thank you so much.
कुनै पनि सिनेमाले कुनै पनि सिनेमालाई असर गर्दैन, त्यो आफ्नो सिनेमाले आफ्नो भाग लेखेर ल्याएको हुन्छ र दर्शकहरूले हर्ष पनि हेर्नुहुन्छ, परान पनि हेरिरहनु भएको छ, अरू फिल्महरू पनि हेरिरहनु भएको छ। त्यसकारण दर्शकको लागि त यो राम्रो कुरो हो। धेरैवटा चोइसहरू हलमा लागिरहेछन्। कुनै सिनेमाले कुनै सिनेमालाई पनि असर गर्दैन। अरूको त म अब जिम्मा लिन सक्दिनँ होइन। अब मेरो चाहिँ अब लगभग त्यस्तै देखियो, धेरैजना रुनु भएको छ, मेरो मात्रै मैले जिम्मा लिन सक्छु होइन।
तर हर्षले त्यस्तो रुवाउने भन्दा पनि फेरि एकदमै खुसीका साथ इन्डिङ भएको छ नि त, त्यसले गर्दा फरक फरक छ, परान र हर्ष फरक छ। सबै दर्शकहरूले दुइटै फिल्म, अरू पनि फिल्महरू हेरिदिउँ।
मलाई हर्ष हेरेर एकदम म हर्षित छु, एकदमै राम्रो लाग्यो। हाम्रो निर्देशक एकता पौडेलजीलाई चाहिँ होइन सफलताको शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु यति राम्रो फिल्म बनाइदिनु भएको।
र हर्षले
हजुर, हर्षको मलाई सबभन्दा पहिला त यसको कथावस्तु पनि राम्रो छ होइन, र यसमा जति पनि कलाकार हुनुहुन्छ होइन सबको उत्कृष्ट अभिनय, जस्तै हाम्रो सन्तोष पन्त दाई, निल शाह दाई, हाम्रो शर्मिला मल्ल दिदी होइन, खगेन्द्र लामिछाने, वर्षा राउत, यसमा जति पनि कलाकार हुनुहुन्छ होइन एकदमै बवाल होइन। हाम्रो विशाल पहाडी, अरू को को हुनुहुन्छ, अझ विशेष गरी मलाई हाम्रो यो तिनजना पुतली ग्याङ अथवा हात्ती ग्याङ के भन्छ नि उहाँहरूको पनि एकदमै मजा लाग्यो मलाई होइन। अनि हाम्रो बाल कलाकार एकदम छुटाउनै नहुने चाहिँ होइन हाम्रो बाल कलाकार हर्ष, उहाँले चाहिँ बेला बेलामा एकदम आँसु नै खसालिदिनु भयो।
र यो फिल्म प्राय
हजुर, फिल्मलाई म फिल्मलाई त कहिले कुनै पनि फिल्मलाई गाली गर्छु, म फिल्मको लागि जहिले पनि तारिफ गर्ने मान्छे हुँ। झन् यो हर्ष भन्ने फिल्म त होइन यति राम्रो छ कि होइन, एकदम सामाजिक फिल्म, पारिवारिक फिल्म हेर्न मन पराउने मान्छेले चाहिँ यो फिल्म हेर्नै पर्छ होइन।
तपाईँले धेरैले रुवाउनु भयो नि,
रोए अब चाहिँ रोएन,
तपाईँ रुनु भएन, तर त तपाईँले धेरैले रुवाउनु भयो आज हेरेको लागि है।
धेरै रोए।
तपाईँ साँच्चीकै हिरो देखिनु भएको छ। फिल्मको हिरो तपाईँ हो कि खगेन्द्र लामिछाने हो?
हामी तिनजना हौँ, वर्षा आन्टी, वर्षा मामु, खगेन्द्र लामिछाने मेरो बाबा, अनि त्यसपछि
दुईजनै हो, तिनजनै हो।
अनि म
म।
हो, सही हो, सही हो, सही हो।
तपाईँलाई यति राम्रो एक्टिङ चाहिँ कसले सिकाएको?
मलाई आफ्नै मनदेखि आउँछ,
मनदेखि आउँछ। अनि तपाईँले पहिलेदेखि गर्नुहुन्थ्यो एक्टिङ?
सानैदेखि गर्थेँ,
कति वर्षदेखि?
एक वर्ष दुई वर्ष
अहिले कति वर्ष हुनुभयो त?
अहिले त 6 वर्ष भए, ट्याक्क भयो।
6 वर्ष हुनुभयो। अनि तपाईँले एक्टिङ योभन्दा अगाडि कहाँ कहाँ गर्नुभएको छ?
हजुर,
योभन्दा अगाडि एक्टिङ कहाँ कहाँ गर्नुभएको छ?
एउटा मुभी गरेँ, त्यसपछि
यो मुभी फर्स्ट हो, फर्स्ट हो है।
उसको फर्स्ट मुभी हो, उसको फर्स्ट मुभी।
अरू टिकटकमा गर्नुभएको छ होइन?
त्यो त गरेको छु टन्नै।
टिकटकमा हिट हुनुहुन्छ नि होइन?
हजुर,
टिकटकमा हिट हुनुहुन्छ नि,
टिकटकमा कसरी तिम्रो आइडीको नाम भन्थ्यौ त के हो रे?
Upcoming star
Nice to meet you.
चिन्नुहुन्छ? हजुरले चिन्नुहुन्छ?
नमस्ते नमस्ते।
सर
ल,
हजुर,
तपाईँलाई चाहिँ बाबुको एक्टिङ काम कस्तो लाग्यो?
गजब छ नि, उसले एक्टिङ गरे उता नेचुरल थियो त।
हो नि, भोलिको स्टार बन्नुहुन्छ नि अब फिल्म।
यस, अब उसले आफ्नो स्किल्सहरूलाई अरू कति निखार्दै जान्छ मा डिपेन्डेन्ट हो होइन। एक्टिङ मनपर्छ? हिरो बन्ने हो पछि गएर कि एक्टर बन्ने हो?
हिरो नै बाल कलाकार बन्ने।
बाल कलाकारै बन्ने? बाल कलाकार ठुलो भएपछि के बन्ने नि?
उहाँ पनि एक टाइममा बाल कलाकार हुनुहुन्थ्यो है।
सन्तोष सर, त्यही मलाई सोध्नु मन लागेको थियो, तपाईँलाई बाल्यकाल आफ्नो कतिको मिस भयो?
हजुर, यस्तै उमेर हुँदाखेरि सायद मैले पनि खेलेको थिएँ होला, छोरी बुहारी भन्ने फिल्म खेलेको थिएँ। त्यतिखेर चाहिँ अलिकति मम्मीको रहरले खेलेको थिएँ। अब ऊ जस्तो चाहिँ त्यतिखेर प्रिमियर पनि थियो भएको थिएन, बट यस उसलाई हेर्दाखेरि आफ्नो त्यो बाल्यकाल पनि याद आउँछ।
अब बाबु तपाईँलाई थाहा छ कि छैन, तपाईँको बाबा हो नि त उहाँ त, अब त कि वर्ष मामु भन्ने होइन कि चिन्नुहुन्छ उहाँलाई?
वर्ष मामुको
सुटिङको ड्युरेसनमा ऊ थिएन।
थाहा छैन होला है।
उसलाई थाहा छैन, वर्ष मामुको त रियल हस्बेन्ड हो नि त उहाँ। हो।
तबला पनि खतरा छ है। ओके सन्तोष सर, जस्तो फिल्म हेरिरहँदाखेरि एकदमै धेरै समयपछि एकदमै पारिवारिक सिनेमा आएको छ, धेरै फिल्महरू अहिले पारिवारिक सिनेमाहरूले नै दर्शक तानी पनि रहेछ हलमा।
हजुर हजुर,
यो फिल्म हेरिरहँदाखेरि कस्तो छ?
त्यही त भने दिदीले, अहिले चलिरहेको मुभीहरू चाहिँ कस्तो छ भने रिलेसनसिप अहिलेको जेनेरेसनमा एकदम सर्फेस लेभलको कनेक्सन हुन्छ क्या। त्यो सर्फेस लेभलभन्दा अलिकति डिप जाने प्रयास गर्नुभएको छ जुन चाहिँ यो मुभीमा छ। र उहाँको मामाले पनि यस्तै खालको मुभी बनाउनुहुन्थ्यो, मेरो बुवासँग मिलेर बनाउनुहुन्थ्यो होइन।
हो।
सो कति हेर्दाखेरि मलाई त्यही त्यो भावना र त्यो इसेन्स चाहिँ उहाँले पनि छोड्नु भएको छैन। सो अलिकति ठहराव छ क्या मुभीमा, पेसेन्स छ, तपाईँलाई क्विक क्विक कट्सहरू छैन, अलिकति मजाले टाइम दिनुहुन्छ तपाईँलाई फिल गर्नलाई, इमोसनलाई फिल गर्नलाई। सो यो जमानामा चाहिँ अलिकति फरक धार भनौँ, फरक धार त नभनौँ, बट मोर इमोसनली कनेक्ट हुने खालको मुभी चाहिँ लिएर आउनुभएको छ।
ल म पनि आएँ।
वर्षाजीको तारिफ गर्नु पऱ्यो भने, तारिफ गर्नु पऱ्यो भने
वर्षाजीले खत्रै गर्नुभएको छ नि मुभी। खगेन दाइ वर्षाले नै एक्लै मुभी धान्दैछ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नु भएको छैन, राम्रै गर्नुभएको
अब यो भनिरहँदाखेरि यहाँ धेरैको के प्रश्न आयो भने वर्षाजी यहीँ हुनुहुन्छ, शिवजी यहीँ हुनुहुन्छ, फिल्मको छोरा यहीँ हुनुहुन्छ, रिलको बुवा अब वास्तविक बुवा पनि भनौँ होइन, त्यस कारणले अब वास्तविक छोरा कहिले आउने भन्ने प्रश्न आमको थियो कि, किनकि वर्षाजीले सुटिङको दौरानमा छोराको महसुस धेरै गर्नुभयो, बच्चाको महसुस धेरै फिल्ममा
गर्नुभएको थियो।
सरी ल,
चाहना तपाईँलाई आयो होला नि त
अब के गर्ने भन्दा नि हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
मेरो ठाउँमा ऊ खेल्ने
होइन? हर्ष टूमा चाहिँ तपाईँको रियल बेबी पाउने।
एत्तेरिका अर्को भिलेनको रोल चाहिएन भने।
अब वर्षाजी तपाईँलाई चाहिँ आफ्नो फिल्म हर्ष कस्तो लाग्यो? आफूले पुरा फिल्म हेरिरहँदाखेरि कस्तो लाग्यो?
बाबु चस्मा खोइ।
मलाई त एकदमै लाज लाग्छ आफूलाई स्क्रिनमा हेर्दा।
ए
म धेरैचोटि हाँसेँ पनि, उसलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर। अब मलाई कस्तो लाग्यो भन्दा पनि मैले हजुरहरूलाई सोध्ने, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर।
ओके, होइन हामीलाई एकदमै राम्रो लाग्यो, पारिवारिक फिल्म सबैले हेर्नुपर्ने खालको बनाइरहेछ होइन। एकपटक सायद हलमा फेरि परिवार परिवार जानुहुन्छ होला हामीलाई जस्तो लाग्यो। तपाईँलाई चाहिँ फिल्म हेरिरहँदा आफ्नो एउटा बेस्ट पार्ट हुन्छ क्या सुटको कुराको, कुन पार्टलाई लिन चाहनुहुन्छ?
बेस्ट पार्ट मलाई जब बाबुसँग मेरो एउटा सिन थियो, खगेन दाई म र बाबु भएको, मैले रातो साडी लगाएको थिएँ, अनि त्यो बेला चाहिँ मामु रात पर्न लाग्यो वाला त्यो सिन चाहिँ मलाई एकदमै मन परेको।
त्यो सिनमा किन स्पेसल हो, त्यतिखेर मैले उसलाई ग्लिसरिन लगाएर एक थोप्ला आँसु चाहिँ झर्नुपर्छ है, त्यही एक्सन भन्नु बित्तिकै आँसु झर्नुपर्छ है भनेको ऊ टेक्निकली यति राइट एक्टर छ नि, हक गर्ने बित्तिकै ट्याक्कै आँसु झारिहाल्यो
आँसु झार्यो,
टाइमिङमा पर्यो
टाइमिङमा।
टाइमिङमा पर्यो।
अब पहिला म एकचोटि हर्षमा आउँछु अब तपाईँ चाहिँ सुटिङमा कति दिनसम्म बस्नुभयो?
स्योर स्योर स्योर। मैले हात के गर्नु भनेको थिएँ? हात कसरी राख्ने?
पुरै।
सुटिङमा कति दिन बस्यो अरे बाबु?
ल सुटिङमा कति दिन बस्यो?
सुटिङमा कति दिन गर्नुभयो सुटिङ?
थाहा भएन।
1 मन्थ?
धेरै माथि हुन्छ,
थाहा भएन।
1 मन्थ भन न, एक महिना।
एक महिना
एक महिना।
अनि वर्षा मामु तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि बाबा?
बाबा राम्रो लाग्यो।
ऊ खासै राम्रोसँग धेरै बोल्दैन।
रमेश सर तपाईँलाई चाहिँ उहाँको, किनकि उहाँको एकदम तारिफ भइरहेको छ, मेन फिल्मको हिरो त उहाँको रहेछ, हामीले पोस्टरमा तपाईँलाई देखेर होइन?
हामी त साइड हो नि
उहाँको काम कस्तो लाग्यो तपाईँले जब सुटिङमा देख्नुभयो नि रियल काम कस्तो लाग्यो?
होइन। पहिला पनि हामीले यहाँ काठमाडौँमा पनि भेटेको थियो उसलाई सुटिङ हुनभन्दा अगाडि होइन, यसो एकछिन होइन, एकछिन भेटेको थियो यहाँ
अलिक माइकमा आइदिनु त, माइकमा आइदिनु।
यहाँ होइन, चितवनमा भेट होला, चितवनमा डाइरेक्ट।
चितवनमै डाइरेक्ट हजुर सुटिङभन्दा अगाडि चाहिँ। अनि अब एकदम क्युट बच्चा होइन, अब एकदम अब कस्तो मायालु छ कि ऊ। तर हामी तिनजना बिचमा क्या झगडा हुन्थ्यो कि, त्यो झगडा पनि फेरि एकछिन झगडा गरेर अनि फेरि मिलिहाल्ने, अनि चक्लेट पनि खाइहाल्ने। अनि तिमीलाई त मैले कतिवटा केक किनिदिएँ अरे।
तिनवटा।
अनि रमाइलो मुमेन्टहरू थियो कि, जस्तै हाम्रो कस्तो भने त्यो साँच्चैको भनौँ न बाउ आमा बच्चा हुँदाखेरि कहिलेकाहीँ झगडा हुन्छ, रुने हुन्छ होइन, अनि फेरि माया हुन्छ उत्तिकै, सेम त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अनि वर्षा र उसको बढी पर्थ्यो कि, अनि म बिचमा कहिलेकाहीँ मिडिएट गर्नुपर्छ, एक दिन त मेरै पऱ्यो उसँग। तर एकदमै क्युट छ एकदम बाबु।
सन्तोष सर, अब तपाईँले चाहिँ वर्षाजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँका हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँसँग जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि यो फिल्ममा आएर?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन हौ।
पुरो सुहाउँदैन होइन?
ठिक छ, प्रयास राम्रो थियो।
पहिला राम्रो थियो होइन? अब सन्तोष सर, अब यतिखेर चाहिँ अब यो फिल्मले पनि रोउने हो भनिरहेका छन्, कि फिल्मले रोउँछ कि हँसाउँछ त्यो त भइ नै हाल्छ, रोउँछ रोउँछ भनेर चाहिँ तपाईँहरूले प्रमोसन चाहिँ कसरी गर्न चाहनुहुन्छ? हर्षले के गर्छ
यो अब हाम्रो प्लान हुँदैन त्यस्तो, एक्टरहरूलाई चाहिँ अब डिरेक्टरले मार्केटिङ टिमले चाहिँ जसरी हामीलाई युटिलाइज गर्नुहुन्छ हामी त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हामी स्ट्राटेजी त अरूले बनाउने
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ।
हो।
भनेपछि रोउँछ पनि हँसाउँछ पनि।
हँसाउँछ पनि रुवाउँछ पनि।
त्यही हर्षको आँसु, हर्षको आँसु दिन्छ।
हर्षको आँसु निकाल्छ।
जस्तो यो फिल्म हेरिरहँदाखेरि शिव रेग्मी दाईलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँहरूले आज?
यस्तो शिवदाईको फिल्महरू हेर्दै हुर्केको हो हाम्रो जेनेरेसन मजाले होइन। अब शिवदाईको त्यो एउटा एक खालको फ्लेभर, उहाँले पनि अब शिवदाईकै फिल्म हेर्दै हुर्किनु भएको हो होइन, भनेपछि हामी एउटै जेनेरेसनको होला होइन।
सरी ल,
त्यसकारण अब यो चाहिँ उहाँले एउटा प्रभाव पनि हुन्छ कि कस्तो भने पारिवारिक प्रभाव, साथी सङ्गतिको प्रभाव, गुरुको प्रभाव हुन्छ सिनेमा साहित्य जेमा पनि होइन। त्यसकारण चाहिँ शिव दाईको प्रभाव चाहिँ उहाँमा अलिकति देखिन्छ। अनि त्यसकारण चाहिँ उहाँलाई फेरि पनि शुभकामना छ कि अब हरेक डिरेक्टरको आफ्नो जनर हुन्छ होइन, अब त्यो के अरे त्यही अनुसार सिनेमा बनाउँदै जाने हो।
वर्षाजी, जस्तो दिनमा घाम भए रातमा जुन त्यो जुन गीत आउँछ त्यो बेलामा नोस्टाल्जिक हामी पनि भयौँ, म आफै पनि भएँ, तपाईँ चाहिँ कतिको नोस्टाल्जिक हुनुभयो?
एकदमै एकदमै सुटिङ गर्ने ड्युरेसनमै हामीलाई एकदमै त्यो कति रमाइलो लागेको थियो क्या, अब सानैदेखि गाइरहेको गाना हो नि त त्यो त। अनि उसलाई चाहिँ अलिकति नयाँ थियो त्यो गीत, उसको लागि नयाँ थियो। उसलाई हामीले सिकाउँदाखेरि पनि हामीले यसरी यसरी गाउनुपर्छ ल, जस्तै त्यो ट्युनहरू हुन्छ नि हो हो वालामा होइन, त्यो उसले त्यो नखराहरू पनि हामीले त्यो उसलाई हेर है बाबु यस्तो यसरी गर्नुपर्छ भनेर जस सुट गर्ने ड्युरेसनमा एकदमै मजा आएको थियो, एकदम नस्टाल्जिक भएको थियो।
नखरा।
अब फिल्म
ल ठिक छ होइन, अब सक्यो कि के हो?
एकता दिदीलाई क्वेसन सोधिरहेछ
ए
होइन, फिल्म सबैजनाले मन पराउनु भएको छ, प्रतिक्रिया पनि राम्रो छ। तपाईँलाई पर्सनल्ली चाहिँ कस्तो कस्तो प्रतिक्रिया अहिलेको टाइममा चाहिँ दिइरहनु भएको छ?
मलाई त अब खै प्रिमियरमा सबैले पोजिटिभ बोल्छन् भनेर भनेको थिएँ, तर त्यो कम्प्लिमेन्ट रियल हो कि फेक हो त मलाई थाहा छैन, तर पर्सनली आएर हग गरेर हुन्छ नि बाबुलाई अझ हेरेर मलाई यस्तै छोरा चाहियो यस्तै छोरा चाहियो भन्दै मलाई साथीले भनेछन्। अनि कम्प्लिमेन्टहरू पोजिटिभ नै पाएको छु। अनि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले जुन मामालाई दिनुपर्ने क्रेडिट थियो, डेडिकेसन थियो, त्यसमा 100% नभए पनि 20% जति चाहिँ मैले छोएँ जस्तो चाहिँ लाग्छ है।
होइन? छ
अनि चाहिँ उहाँहरूले पनि जुन पाहुनाको गाना मलाई कतिजनाले भन्नुहुन्थ्यो कि प्रमोसनको लागि यो हाल्नुपर्छ यो हाल्नुपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ मुभीमा हेर्नुहोस् पहिला, अनि त्यसपछि चाहिँ थाहा हुन्छ कि किन हाल्नु पर्दैन भनेर। अनि चाहिँ जुन पाहुनाको गाना जुन आयो नि सबैजनाको आँखा रसाएकै थियो। अनि राइट मोमेन्टमा राइट सङ चुज गर्नुभयो भनेर पनि मलाई एकदम कम्प्लिमेन्ट आएको छ। अब यो प्रिमियरको कम्प्लिमेन्ट छ, अब फ्राइडे थाहा हुन्छ ओरिजिनल कम्प्लिमेन्ट चाहिँ के हो भने थाहा हुन्छ।
यो फ्राइडेबाट चाहिँ ओरिजिनल कम्प्लिमेन्ट थाहा हुन्छ।
बालपात्र बाबुलाई चाहिँ कसरी हजुरले छनौट गर्नुभयो?
यो एकदम फिल्मी छ है। अब म लास्ट इयरको वैशाखमा जब म फिल्म बनाउँछु भनेर आएँ नि, मलाई ऊ भाइरल छ भन्ने थाहा नै थिएन।
हात ठिक भयो? खै आँखा हेर्नु, यता हेर्नु, आँखा
ऊ टिकटक स्टार केही थाहा छैन, म टिकटकै युज गर्दिनँ, बल्ल फिल्म अहिले चल्न थालेको भएर बल्ल युज गर्छु। अनि मेरो फेसबुक रिलमा out of sudden no where है, म रिल्स चलाउँदा चलाउँदा उसको मैले देखेँ कि म चाहिँ मलाई यस्तै नै बच्चा भइदियो हुन्थ्यो, मेरो क्यारेक्टरलाई सुट गर्छ भनेर मैले सोचेको थिएँ।
nowhere.
तिहारको बेलामा वैशाखदेखि लक्ष्मी पूजाको दिन ऊ छनौट भएको कि उसलाई खोजेर उसहरू गरेर, त्यही भएर एकदमै एकदमै हेक्टिक फ्री सिलेक्सन भएको, बस first love at first sight भने जस्तै भयो बाबुसँग चाहिँ मेरो।
ओके, अन्तिममा सन्जोग सरलाई होइन, इन्टरभ्यू नगरेको धेरै भयो, गर्न चाहिँ कतिको सक्छ? पर्सनल हजुरको बारेमा सोध्नु मन
फिल्म। अब हजुरहरू यसो राम्रो स्क्रिप्ट लिएर आउनुहोस्, राम्रो बजेट लिएर आउनुहोस्, गरौँला नि होइन? गएन दाइ? त्यही नै हो। खगेन दाइलाई उहिले भनिरहेको छु मलाई, दाइ मिलेर गर्नुपर्छ, तर अलिकति चार्ज चाहिँ म बढी लिन्छु है भनेको छु।
हस् ल, हर्षले सबै दर्शकलाई हर्ष बनाओस्।
धन्यवाद।
अन्तिममा के भन्नु दर्शकहरूलाई केही छ भने?
ए दर्शकहरूलाई अब आज प्रिमियर भयो, रेस्पोन्स राम्रै आयो एकदम होइन, यो अपेक्षित पनि थियो। यतिको सिनेमालाई चाहिँ अडियन्सले यतिको यसरी रियाक्ट गरिदिन्छ भन्ने हामीलाई अपेक्षा थियो। र 12 गतेदेखि मङ्सिरको हलभरि देशैभरि हलमा चल्दैछ। आफ्नो पाएक पर्ने हलमा जानु होला, हेर्नु होला, प्रतिक्रिया दिनु होला। एउटा पारिवारिक माहौल होइन, सानो गडबड हुँदा कस्तो हुन्छ, अब त्यसले एउटा आफ्नो मन छुवाएर चाहिँ घर जानु होला, म आग्रह गर्छु। धन्यवाद।
Thank you, thank you.